होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्।
गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन।
काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
त्यो तपाईँको बुझाइ भयो क्या।
तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या।
तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त? यदि तपाईँ हो भने हामी पनि हो।
किन होला लजाउने लालु कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, हे लालु जे जे मिल्छ उइ उइ बन्छ।
ए मेरो पो बिहे हो त्यो दिन भनेर।
दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ।
ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ हो होइन।
मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको।
होइन, एउटा भिडियोमा मैले उसँग अलरेडी बिहे गरेको छु होइन अलिक।
है पहिलो तपाईँको उमेर कति भयो भन्नु मिल्छ?
होइन, त्यो त जसले जसरी चिने पनि हुन्छ। होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि? तपाईँलाई म त्यही त तपाईँले भनेको चिज होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबै नै भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन। हो, समाजबाट नै हामीले फिल्म बनाउने होइन। त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या, काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो, त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ। अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है। तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरे हिसाबले त।
सुन्नु न,
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
होइन,
होइन, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने?
क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ होइन। समाधान दिने भन्ने नै होइन।
समाधान अदालतले
त्यो तपाईँको सोच होला के?
मलाई
फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु भएको छैन।
त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन। अब गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन होइन। म त एउटा कथा वाचन गर्ने मान्छे न हो, मैले कथा भन्ने हो। त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ होइन। त्यस कारण यो अहिलेको मेरो महाभोज चलचित्र भने समाजभित्रको कथा भयो होइन। त्यो समस्या के हो त होइन त मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन। होइन, एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँ दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन। त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ। हो चल, अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन? होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
किशोरजी, मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्यौँ ल।
होइन, कमाइको कुरै होइन क्या यो।
हामी यो गीततर्फ लागौँ। अहिले हामी अर्को उसमा चाहिँ हल छोड्नुपर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ।
यो त अब के
अमित शाहले केही सोध्न खोज्नु भएको थियो, भयो? अब ठिक छ, त्यसो भए हामी सघाउनुतिर लाग्छु ल। म एकदम क्षमी।
होइन, भिडियो के अरे अघि निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गरिदिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो।
एउटा लास्ट क्वेसन ल
त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
अब तिमीले गाएको गीतमा अरू कसले नाच्ने हो र, तिमी नै नाच है भनेर जो सुटिङभन्दा 3-4 दिन अगाडि फोन गर्नुहुन्छ। म चाहिँ यसमा सोचिरहेको थिएँ, ए होइन मैले गाउने मात्र रहेछ, अब अरू अरू कोही दाइहरू नाच्ने होला यहाँ भनेर सोचिरहेको थिएँ। 3-4 दिन अगाडि त अब गाइ त सक्यो, अब नाच नि त भन्दै भन्नुभएको थियो होइन। सो यस्तै यस्तै गरिरहनुहुन्छ, पहिला पनि यस्तै गर्नुभएको थियो। Thank you भन्छु सबैलाई। यो र महाभोजको टिमलाई पनि मलाई आफ्नो फिल्मको एउटा पार्ट बनाइदिनु भएको छ र म महाभोजकै टिममै छु जस्तो फिल गराइदिनु भएको छ। Thank you very much सबैजनालाई। किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै। गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधु शिरमा कि दिलैमा पिरतीको सुर्को।
हे लालु माई जे जे मिल्छ उइ उइ बन्छ, पानीको त रङ्ग हुँदैन। लालु माई पानीको त रङ्ग हुँदैन।
राम्रो छ।
सर्वप्रथम नमस्ते सबैलाई र महाभोज टिमलाई धन्यवाद यो विश्वासको लागि कि मैले केही राम्रो कोरियोग्राफी गर्छु भनेर। दिनेश दाई, thank you so much यो विश्वासको लागि र हजुरलाई त नमन नै छ, हजुरले गर्दा नै हो मेरो कोरियोग्राफी अलिकति राम्रो देखेको। सबै योभन्दा पहिला पनि सबैजनाले धेरै गीतहरू मन पराइदिनु भएको छ र लगत्तै नेपाली चलचित्रमा जति पनि मुभीमा गीतहरू आउँदैछन् धेरैजसो मैले काम गरिरहेकै छु र फेरि महाभोजमा नि मौका पाएँ र यो मौकाको लागि सबै कलाकारदेखि टिमदेखि निर्देशक टिमदेखि लिएर प्रोडक्सनदेखि लिएर Manoj, thank you so much, I love you. हामी सँगै स्ट्रगल गरेको दाजुभाइ हो, मनोजले मलाई विश्वास गर्छ र लोकदोहोरीबाट यसरी उचटिएर चलचित्रमा आउँदा आफैलाई एउटा गर्व लाग्छ कि सानो ठाउँबाट आएर ठुलो ठाउँमा केही गर्दैछ भनेर र यो ठुलो ठाउँमा पनि सानो बनेर काम गर्न पाउँदा पनि आज बिचमा उभ्याइदिनु हुँदो रहेछ भन्ने बल्ल थाहा पाएँ, नत्र भए म त उतै ठिक थिएँ। Thank you so much सबैलाई। म धेरै बोलिनँ, मलाई त्यति बोल्न नै आउँदैन, सबैलाई थाहै छ म कसरी बोल्छु भनेर। So thank you so much है सबैलाई, सबैजनाले मलाई चिनिदिनु होला।
यो चलचित्रले अवश्य पनि हाम्रो दर्शकहरूको चाहिँ मन जित्नेछ। एकदम स्वाभाविक र हाम्रो चाहिँ समाजमा परिआएको घटनामा बनेको चलचित्र। एक त दिनेश रक्साको चलचित्र भन्दा साथै आगो बलिहाल्छ र म धेरै भाग्यमानी छु उहाँको दुईवटा चलचित्र यो शुद्ध दुईवटामा काम गर्न पाएँ।
र हामी सबैले इमान्दारीपूर्वक काम गरेका छौँ। त्यही अनुसार चलचित्रले पनि एउटा सफलताको खुड्किलो नाप्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। नेपाली चलचित्रलाई अहिले विकास र विस्तार गर्नको लागि राम्रा चलचित्र प्रविधिले मात्रै हुँदैन, कथाले मात्रै हुँदैन, कलाकारले मात्रै हुँदैन, नेपाली कला संस्कृति समेत समेटिएर, किनभने म बारम्बार भन्ने गरेको छु, चलचित्र मनोरञ्जनको साधन मात्रै होइन, सूचना सम्प्रेषण गर्ने, समाजलाई जागृत गर्ने एउटा माध्यम हो यो। त्यही अनुसार यो चलचित्र निर्माण भएकोमा म विश्वस्त छु। हामी सबैलाई म बधाई शुभकामना दिन चाहन्छु। मैले नेपालका चर्चित कलाकार, चलचित स्टारहरूसँग यसमा काम गर्ने मौका पाएको छु। यसको लागि पनि म दिनेश बाबुलाई पुनः फेरि टिमलाई नै म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब अञ्जनाजीबाट जाउँ, यहीबाट पालै पालो।
सर्वप्रथम त हाम्रो निम्तो स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि म मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु। त्यस्तो धेरै बोल्ने त केही छैन, रमाइलो भयो गीतको सुटमा, पानीले दुःख दिएको थियो अनि त्यही पनि सुनिलजीले एकदम राम्रो सँग नै 2 दिन हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, त्यो भएर पनि सजिलो भयो र 3 दिन सुट भनेर हामीले डेट राखेको थियो, 2 दिन 3 दिन, अनि तर कति चाँडै सुट सकिएको थियो अनि एकदमै रमाइलो भयो। अनि मल्लिकाको बिहेको गीत हो भनेर पनि हामीले 2 दिन अघि मात्रै थाहा पाएको थियौँ। अनि खैन दाई र दया दाईलाई चाहिँ थाहा नै नदिकन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा, त्यही नै हो।
नाचेको हिँडेको हो हामी।
अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो अनि यो गीत चाहिँ बन्यो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि हाम्रो मुभीको सिनसँग पनि ठ्याक्क म्याच खायो अनि दिनेश सरले ल हुन्छ गर्ने भनेर गराउनु भयो अनि गीत तपाईँहरूले हेरिहाल्नुभयो। हामी सबैजनाले आफ्नो तर्फबाट सकेसम्मको कोसिस गरेका छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि जेठ 15 गते थाहा नै छ तपाईँहरूलाई हाम्रो महाभोज चलचित्र लागिरहेछ अनि तपाईँहरूबाट एकदमै योभन्दा अगाडिको मुभीहरूमा जति साथ सपोर्ट पाएको थिएँ, यो मुभीमा पनि अझै बढी तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, माया देखाउनुहुनेछ भन्ने आशा गर्दछु। Thank you.
अब मल्लिकाजी।
नमस्ते अनि thank you so much सबैजनालाई आज टाइम छुट्याएर आइदिनु भयो। अब के भन्ने त, त्यही अञ्जनाले भने जस्तै मैले चाहिँ ठ्याक्क कति गीतको सुटको होइन 3 दिन जस्तो अगाडि चाहिँ मलाई खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान, अनि कल गरेर अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि म एकछिनको लागि कन्फ्युज भएँ, हजुर के भन्नुभएको, लाइक जिस्काउनु भएको जस्तो लाग्यो। अनि त्यसपछि अनि ठ्याक्क सुटको डेटको दिन चाहिँ यो यो दिन छ त भनेर, अनि मैले ए मेरो पो बिहे हो त्यो दिन भनेर अनि जस्ट त्यसरी थाहा पाएको थिएँ। अनि रमाइलो भयो, मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो, एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ, अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ। सो हामी सबै team I think every time हामी भेट्दाखेरि एकदमै त्यो अर्ग्यानिकली नै एकदमै रमाइलो हुन्छ अनि त्यही कुरा नै रिफ्लेक्ट भएको जस्तो लाग्छ स्क्रिनमा पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, रिभ्यूहरू दिनुहोला।
सुटिङ सम्पन्न भयो। मलाई पनि एकदमै मजा लाग्यो काम गर्दाखेरि होइन। उहाँ फेरि आफै प्रमाणित भइसकेको एकदमै नेपालको राम्रो निर्देशक हुनुहुन्छ। त्यसकारण एक्टरलाई चाहिँ राम्रो डिरेक्टरसित काम गर्ने लोभ पनि हुन्छ, जुन मलाई पनि थियो र त्यो अवसर आयो। त्यसको लागि दिनेशजीलाई thank you, अनि प्रोड्युसर हिमालजीलाई thank you, सबैजनालाई thank you. अनि त्यस पछाडि गीतमा म त अलि नाच्न नजान्ने, यसमा त दुई दुईवटा गीत रहेछ, पहिल्यै झन्डै बेहोस भए होइन। अनि यहाँ सुनिलजी फेरि अब सुनिलजीसितको एक्सपिरियन्स त मेरो पहिला भइसकेको थियो यो गीतभन्दा अगाडि, उहाँले त कता कताबाट फेरि घुमाइफिराइ नचाइहाल्नुहुन्छ। अनि फेरि मलाई म ढुक्क थिएँ, किनभने मेरो यस्तो गुरुजी यहीँ हुनुहुन्छ डान्स सिकाउने, अनि महागुरु यहाँ हुनुहुन्छ फेरि होइन। त्यस कारण अब दुईजना गुरु र महागुरु भएपछि बिचमा बसेर नाच्न के गाह्रो।
यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यन थिएन त्यहाँ, अनि त्यो पुष्कर दाई हुनुहुन्न थियो।
म पनि थिएन नि।
अनि पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ, नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अनि अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ, त्यति बेलै लाग्थ्यो। तर पछि नाच्दा नाच्दै नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नुभयो होइन।
दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ।
उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भने पनि थिएँ होइन, तर मखे परेपछि नि दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भइरहेको त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, टिम राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन।
अब सबै कुरा त सबैजनाले बोलिसक्नुभयो, खासै केही भन्ने कुरा छ जस्तो लाग्दैन। अब यो गीतको इभेन्ट भएको हिसाबले यो गीत गाउनको लागि चाहिँ निश्चलले मैले एकचोटि भन्नासाथ ओके भनिदिएकोमा thank you so much. त्यसपछि यो गीत तिमीले गाएको हो, तिमी नै नाच्नुपर्छ है भन्नासाथ ओके भनेकोमा फेरि पनि thank you so much. महाभोजको यो टिममा सामेल गर्न पाएकोमा मलाई एकदम खुसी लागेको छ निश्चललाई पनि होइन। सो अब दयाजीसँग, आर्यनसँग, अब खगेनजीसँग फर्स्ट टाइम काम गरियो होइन, आर्यनसँग काम गरिरहेको हो। हामी 17 वर्षपछि सँगै हामी तिनजना चाहिँ जोडिन पाइयो। त्यो जोडिने मौका यदि दयाजीले नो भनिदिएको भए हुन्थेन होला, यस भनिदिनु भयो, त्यसको लागि पनि thank you. Whole यो मुभीको होल टिमलाई सम्झिन चाहन्छु, सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चलचित्र भनेको एउटा निर्देशकको प्रयासले मात्रै हुँदैन, होल टिमको प्रयासले एउटा सफल चलचित्र बन्न सफल हुन्छ। त्यसको लागि सम्पूर्ण टिमलाई सम्झिन चाहेँ। Thank you so much. तपाईँहरूलाई फेरि पनि धन्यवाद। यो गीत कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने राम्रो न्युज लेखिदिनु होला।
सवाल एकदमै इजी छ अनुपलाई, ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुइटा भन्दा गाउनु पनि अनि नाच्नु पनि, त्यो टाइमिङ नभएको, आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ र मैले बुझेँ। अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने, मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि भोलि बिर्सिन्छु।
दया दाईको पनि एक किसिमको नाच्ने स्टाइल छ क्या दाईको, दाईलाई कम्फर्टेबल हुने केही स्टाइलहरू छ होइन। सायद दया दाईलाई नचाउनको लागि पनि दया दाईको जिउले कतिको साथ दिन्छ, किनभने सबैको बडी ल्याङ्ग्वेज एकै खालको हुँदैन होइन, सबैको फ्लेक्सिबिलिटी एकै खालको हुँदैन। अनि त्यो चिजहरू थाहा पाएर चाहिँ कोरियोग्राफी गऱ्यो भने सायद अझ सजिलो र दाईहरूले पनि नाचेको जस्तो देखिन्छ। किनभने फिल्म भनेको चाहिँ it's not necessary कि खत्रै नाचेको हुनुपर्छ भन्ने चाहिँ छैन खास, तर खत्रै नाचेछ है भन्ने चाहिँ लाग्नु चाहिँ पर्छ क्या फिल्ममा। त्यतिसम्म गराउन चाहिँ सकिन्छ जस्तो लाग्छ होइन। अनि दया दाईलाई पनि खगेन दाईलाई पनि त्यतिसम्म चाहिँ गराउन सकिन्छ जस्तो लाग्छ, तर नाच्न आउनै पर्छ भनेर बाध्यात्मक चाहिँ नहोला।
दुईजनाले प्र्याक्टिस गराएको छ नि त, गुरुजी त हार खाइसक्नुभयो बिचरा हाम्रो मौसम हिमालीजी। दिनेशजी पछाडि बसेर हेर्नु भएको छ, भइरहेको छैन, टेन्सनमा हुनुहुन्छ उहाँ एकदम। अनि त्यसमा मलाई चाहिँ के लाग्यो भने आज त बरु क्यामेरा बिग्रिदिए नि हुन्थ्यो नि, भोलि देखा जाला भन्ने हुन्थ्यो कि मलाई भित्र मनमा। अब भन्न त भएन बाहिर होइन, त्यो भनेपछि त्यति तनाव हुँदो रहेछ आफूले नजानेको काम भएपछि। तर पनि हामी लडेर भिडेर पुरा वर्षामा झरीमा होइन नाचियो जे होस्।
ए उहाँ चाहिँ भ्याली बाहिर हुनुहुन्छ भनेर थाहा पाएँ। मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको हो।
त्यही दिन छोडेर हिँड्यो भन न, त्यही दिन छोडेर।
अनि अब त्यो भनेको सबै अब सुटिङको कुरा हो होइन, कामको कुरा हो, त्यो त्यसरी त्यति सोचिँदैन। अब जे होस्, उहाँले पनि एकदमै राम्रो गर्नुभयो।
सायद उहाँको पनि भर्खर भर्खरै आउनुभएको छ होइन, तर धेरै राम्रो एकदमै कम्फर्टेबली काम गर्नुभयो।
होइन, त्यो त जसले जसरी चिने पनि हुन्छ होइन। मलाई गीत गाउनु चाहिँ एकदमै मलाई मनैदेखि इच्छा लाग्ने चिजहरूमध्ये एउटा चिज चाहिँ गीत गाउनु हो। म यो धेरैचोटि भनिसकेको पनि छु होइन, म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा धेरै अगाडिदेखि नै सिङ्गर बन्छु भनेर ट्राई पनि गरिरहेको थिएँ। मेरो ब्यान्ड पनि थियो, हामीले पर्फर्म पनि गर्थ्यौँ कति ठाउँमा। सो मेरो त्यो धेरै अगाडिको कतिवटा अधुरा सपनाहरू चाहिँ फिल्म इन्डस्ट्रीमा आइसके पछाडि पुरा गर्दैछु। सो म खुसी नै छु। यसमा मलाई निर्देशक मात्रै भनेर चिनिँदाखेरि मलाई जति खुसी लाग्छ, अरू जे चिजले सम्बोधन गर्नुभयो भने पनि ल ठिकै छ, जसरी भए पनि मन पराउनु भएको रहेछ भन्ने लाग्ने हो खास। ल एउटा तपाईँलाई एकदम फ्री स्टाइल नाच्नु भन्ने बित्तिकै सबभन्दा सजिलो त्यही हुनेछ, त्यही भएर त्यही नाच्ने हो।
है। पहिलो तपाईँको उमेर कति भयो भन्नु मिल्छ? 40 उमेर छ भनेको मैले पनि अभिनय गर्नु थालेको 24 वर्ष चान्चुन भएछ कि। अनि तर अभिनय गर्नु थालेको तपाईँको 7 वर्ष चान्चुन पछाडि चाहिँ मैले सिनेमा पाएँ होइन। भनेको चाहिँ के छ भने मैले मेरो सोच के थियो भने अगाडिदेखि नै म अभिनय चाहिँ गर्छु, अभिनय गर्छु, लेख्छु, अभिनय अथवा स्क्रिप्ट लेख्छु, डिरेक्सन गर्छु भन्ने सोच। नाटक थियो सुरुवातको क्रममा। नाटक गर्दा गर्दै फिल्मप्रतिको मोह सुरुवात भयो, किनभने आर्यनहरूसँग सङ्गत हुन थाल्यो। अनि त्यस पछाडि फिल्म गर्छु भन्ने सोच थियो। त्यो सोचसँग चाहिँ मैले यति लगनशील भएर लागेँ कि फिल्म र नाटक दुवैमा। जब चाहिँ अब यहाँ खगेन्द्र छ, हामी तिनजना छौँ भनौँ न, खगेन्द्र चाहिँ अलिक धेरै पछाडि आएको, फिल्म उसलाई त्यति बेला मजा आउँदैन भनौँ, त्यति बेला उसले इन्ट्रेस्ट देखाएन, नाटकमै मात्रै रेगुलर लागिरह्यो। र मलाई चाहिँ नि फिल्म र थिएटर दुइटैमा मलाई अभिनय गर्नु मन पर्थ्यो। आर्यन र म भेट भएकै करिब कति 20 भयो होला, त्यो भने 17 वर्ष अगाडिको कुरा मैले भने 3 वर्ष अगाडिदेखि हामी सँगसँगै काम गर्थ्यौँ। त्यो फिल्मको क्लिप्स नै के हो भने अब त्यहाँदेखि डान्सको कुरा आउँछ है अब फेरि है। अब त्यो चाहिँ के हो भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छ भने त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामी चाहिँ त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरू अरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ नि हामीले नाच्नुपर्ने हो कि त्यो हामी कलेजको विद्यार्थीहरूले। अब त्यो नाच्नुपर्ने, अनि नाच्दाखेरि चाहिँ कस्तो भने त्यो क्यारेक्टर चाहिँ हामी चाहिँ झन्झनै कोरस जस्तो अलिक साइडमा, किन नम्रता र आर्यन चाहिँ मेन लिड गराएर उनीहरूको लागि चाहिँ त्यो हामीले नै प्लानिङ गरेर गर्नुपर्ने डान्स हो। त्यो डान्समा चाहिँ मैले के भने त्यतिखेर कोरियोग्राफर हाम्रो रेनेसा हो है, उसलाई मैले के भनेको थिएँ जति नचाउ मैले जानेको। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर पनि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो टेढो टेढो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो हो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यति हाम्रो दुईजनाको त्यो क्यारेक्टर हो। अब मेरो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको थिएँ, मेरो पनि मेजर क्यारेक्टरै थियो होइन। अहिलेको हिसाबले त्यो बेलाको हिसाबले भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ अब सबै क्यारेक्टरहरूलाई हामी क्यारेक्टर आर्टिस्ट नै भनेर भन्छौँ, तर अब हाम्रो परम्परागत हिसाबले हेर्ने भने चाहिँ हिरो साइड हिरो भन्ने तरिकाको त्यो त्यति बेलासम्मको थियो। अहिले त त्यो तोडिएर गइसक्यो, सबै नै हिरो हिरो नै हो अथवा एक्टर एक्टरै हो, त्यो हिसाबको थियो। अनि त्यसलाई चाहिँ नि हामीले त्यसरी हेऱ्यौँ। मैले चाहिँ यति भन्दै आर्यनलाई के भन्नु छ कि?
मलाई के भन्नु छैन अहिले, यो मलाई धेरैजनाले यो कुरा उठाउँथ्यो कि, अनि त्यो साइड डान्स गरेको होइन कि, मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको, त्यही भन्थ्यो कि मैले। अनि उसले त्यो डान्स जानेर गर्यो नजानेर गर्यो, तर उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा चाहिँ दयाहाङ राई दोर्जे मेरो साथी भन्ने नम्बर सेभ छ होइन, जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो, हो कि होइन? अनि त्यो बेलामा हामीले नै यति नै हो, किन क्यारेक्टरमा फिट हो कि यो क्यारेक्टर हो कि क्यारेक्टर हो भनेको के, त्यसमा केही अरू कुरा केही पनि छैन।
होइन, एउटा भिडियोमा मैले उसँग अलरेडी बिहे गरेको छु होइन मल्लिका?